लाइसेन्सको यो दूरी पार गर्न र लाइसेन्सको खुड्किलो मात्र उक्लिनको लागि 7 देखि 10 वर्ष त सरकारी कागज र दस्तावेज बनाउँदै लाग्छ। त्यसकारणले एउटा मैले यहाँ अहिले भनेर भने पनि यो झोलामा खोला भन्दा पनि यसमा लाग्ने प्रक्रिया, यो कन्स्ट्रक्सन लाइसेन्स नपाउन्जेलसम्म हजुर फिल्डमा जान सक्नुहुन्न। कन्स्ट्रक्सन लाइसेन्स पाउन्जेलसम्ममा सरकारद्वारा बनाइएका कागजातहरू बनाउन यो चारवटा लाइसेन्सका मात्र, यहाँ पिपिएका, इन्भाइरोमेन्टल स्टडीका, लोकल इस्युजका त यसमा कुरै गरेको छैन, लाइसेन्सको मात्र चारवटा यो स्टेज चाहिँ पार गर्नुपर्छ। यसमा तल हजुरले हेर्नुभयो भने यो कोशी प्रदेशको चाहिँ यो चारैवटा स्टेजमा फरक फरक नम्बर र फरक फरक क्षमताहरू राखिएको छ। माथि हेर्नुभयो भने कोशी प्रदेशको झन्डै 10,000 मेगावाट क्षमता, मधेसको 314, बागमती प्रदेशको 6100, गण्डकीको 7900, लुम्बिनीको झन्डै 2000, कर्णालीको 9300 भने सुदूरपश्चिमाञ्चल, सुदूरपश्चिम प्रदेशको पनि 5718 मेगावाटका थुप्रो परियोजनाहरू, झन्डै झन्डै 61वटा परियोजनाहरूले चाहिँ कसैले सर्वेक्षण लाइसेन्समा निवेदन दिनुभएको छ, कसैले चाहिँ निवेदन प्राप्त गर्नुभएको छ, कसैले लाइसेन्स भनौँ न यो निर्माणको लागि जाऊ भनेर चाहिँ लाइसेन्स प्राप्त गर्नुभएको छ। टोटलमा नेपालभरिमा 867वटा परियोजनाको 41,765 मेगावाटको चाहिँ क्षमताको परियोजनाहरू डिफ्रेन्ट डिफ्रेन्ट स्टेजमा छ। अब हामीले यहाँ के हेर्नु पर्यो भने यो चारवटा प्रक्रियाहरूमध्येमा सबैभन्दा अन्तिमको प्रक्रिया भनेको 11वटा परियोजना 1117 मेगावाटका सुदूरपश्चिममा बन्नलाई तयारी अवस्थाका, जुन हामीले कुनै कुनै कन्स्ट्रक्सनमा गएको पनि भन्छौँ। यद्यपि कन्स्ट्रक्सनमा जानको लागि हाम्रो ट्रान्समिसन लाइनको च्यालेन्ज यहाँले भनिहाल्नुभयो, बाटो खनेका होलान् अथवा क्याम्पहरू बनाइरहेका होलान्, ती परियोजनाहरू चाहिँ 1117 मेगावाटका छन्। जबसम्म ट्रान्समिसन लाइनमा यहाँहरू सबैले आवाज उठाउनु हुँदैन तबसम्म त्यो 1117 त्यहीँ अड्किरहन्छन्, त्यो अगाडि बढ्दैन।